मैले सिनेमा खेलेर, मैले उहाँ हिरोइनहरूसँग नाचेर, हिरोइनहरूसँग खेलेर चाहिँ साह्रै घाटा भइरहेछ, यो देशको अर्थतन्त्रै तल गइरहेछ होइन, उहाँहरूको घरमै टेन्सन भइरहेछ जस्तो गरी कमेन्ट गर्नुहुन्छ, सिने उद्योगै गइसके जस्तो लाग्दछ कि मलाई।
प्रियनाको परान लाने व्यक्ति।
मेरो चाहिँ त्यस्तो परान लाने व्यक्ति मैले आजसम्म भेटेको छैन। अब के भनौँ, त्यो कुरालाई लक्की भनौँ कि अनलक्की भनौँ।
मुन्द्रे र मुन्नी के नाम पनि मिलिरहेछ, यो जोडीले अब देश खाला त के लाग्छ मुन्नीजी?
होइन, म त एज अ म पनि सिरियल भएको हुनाले मैले उसको सिरियलको एक्टिङ त हेरिरहेको थिएँ हो। मैले प्रियना भन्ने बित्तिकै क्युट फेस त्यो सम्झेँ मैले, अनि अर्को सिरियल गरेको डेफिनेटली म पनि सिरियल गरेर आएको हो। अनि अर्को ए अब कुरो पातली पातली पनि बल्ल चाहिँ अलि हाइट साइड मिल्ने, साइड पनि मिल्ने, म बराबरकै हिरोइन हिँड्नुभयो भन्ने लाग्यो मलाई।
Definitely every day is a new day, every day is a new day to start learning भनौँ न। अनि अहिले हेर्दा पनि मलाई त्यो निखारिन जरुरी छ जस्तो चाहिँ फिल हुन्छ। अनि
चाहिँ प्रियनाको परान लाने को होला? धरानतिरको हुनुहुन्छ कि पोखरातिरको कि युकेतिरको, कतातिरको हुनुहुन्छ प्रियनाको परान लाने व्यक्ति?
मेरो चाहिँ त्यस्तो परान लाने व्यक्ति मैले आजसम्म भेटेको छैन। अब के भनौँ, त्यो कुरालाई लक्की भनौँ कि अनलक्की भनौँ। मेरो परान सबै भनेको यो कला क्षेत्र नै हो। त्यही भएर मेरो कला लाने नै, मेरो परान लाने नै मेरो कर्म हो, मेरो यो कलाकारिता हो। सबैजना दर्शकको माया हो त्यो चाहिँ।
किन नचाहेर कि नपाएर परान लाने व्यक्ति नभएको?
अलि बेला भएको छैन होला। म भर्खर भनौँ न स्टेप्सहरू यो भर्खर म हिँड्दैछु, बामे सर्दैछु, हिँड्न पनि सकेको छैन जस्तो लाग्छ। त्यही भएर त्यो हिसाबले चाहिँ अहिलेको लागि चाहिँ कामतिर नै फोकस।
यो जोडी कस्तो मिठो रहेछ कि अब हाइट पनि मिलेको, दाइले हिरोइनसँग हाइट मिल्दैन भन्नुहुन्थ्यो तर यहाँ मिलिरहेछ। अनि कस्तो मुन्द्रे र मुन्नी के नाम पनि मिलिरहेछ, यो जोडीले अब देश खाला त के लाग्छ मुन्नीजी?
देश खाने नखाने भन्दा पनि हाम्रो साइडबाट हामीले 100% दिएको छौँ। अब त्यो सबै कुरा त हाम्रो हातमा हुँदैन नि त। सो मेन त दर्शकहरूले नै डिसाइड गर्नुहुन्छ। असोज 2 गते कार्की साइला आउँदैछ, हलमा सबैजना गएर हेरेर हाम्रो जोडी मुन्द्रे र मुन्नीको जोडी सुहायो कि सुहाएन भनेर हामीले भनिराख्दा भन्दा पनि असोज 2 गते हलमा गएर दर्शकले नै भनिदिनुहुन्छ।
ओके, प्रियानाजीलाई सोधौँ न। अघिदेखि जितु दाईको मात्र डान्सको चर्चा भयो होइन, तपाईँ आफैले चाहिँ आफ्नो पर्फर्मेन्स स्क्रिनमा हेर्दाखेरि कतिको चित्त बुझ्दो लाग्यो तपाईँलाई? यो लग्यो परानको डान्स आफैले आफैलाई हेर्दै गर्दा चाहिँ ल ठिकै छ है, मैले राम्रै गरेछु भन्नेवाला फिल भयो कि होइन इम्प्रुभ गर्नुपर्ने छ भन्ने पनि फिल भयो?
म चाहिँ आफूले आफूलाई हेर्दाखेरि चाहिँ क्रिटिक्सको रूपमा पनि हेरेर हुन्छु कि ओहो यो ठाउँमा यस्तो गर्दा भए अझै मिठो हुन्थ्यो कि। मैले सुटकै टाइममा पनि कमल सरलाई एकचोटि फेरि गर्ने कि भनेको थिएँ, तर कमल सर वाज सो स्योर के होइन नानी भइसकेको छ। अनि एक्चुली अब त्यही हो, एज एन एक्टर धेरै सुधार गर्नुपर्ने पक्षहरू मैले आफ्नोमा देखिरहेको हुन्छु। ओ एक्सप्रेसन यहाँनिर यस्तो गर्दा भए हुन्थ्यो, अलिक एनर्जी पुगेन भन्ने त्यो त हो। तर at the same time I was very happy that भनौँ न यो कस्तो मजाले लग्यो परानमा परान भरिएको छ। अनि त्यसको श्रेय चाहिँ अब हाम्रो कमल सर र जितु दाई। म त मेरो पर्फर्मेन्स भन्दा पनि एक्चुली जितु दाईको पर्फर्मेन्स अझै इन्जोय गरिरहेको थिएँ।
तपाईँको सिरियलमा अभिनयको चर्चा राम्रै भएको थियो होइन, अब सायद अभिनयको चर्चा चलचित्रमा पनि होला, तर चलचित्रमा आउँदै गर्दाखेरि डान्स पनि इम्पोर्टेन्ट पार्ट हो नि त। तपाईँको डान्सको चर्चा चाहिँ कतिको होला? तपाईँलाई यो फिल्डमा, यो फिल्ममा आइसकेपछि तपाईँ नृत्यमा कतिको सक्रिय हुनुहुन्छ भनौँ न, कसरी चाहिँ अगाडि बढ्ने सोचिराख्नु भएको छ? यो अझ यो डान्स गीत हेरिसकेपछि, लग्यो परानको गीत हेरिसकेपछि तपाईँलाई कस्तो फिल भयो? नृत्यमा पनि म अगाडि बढ्न सक्छु होला, राम्रो गर्न सक्छु होला भन्ने फिल भयो कि अझ इम्प्रुभ गर्नुपर्ने छ भन्ने फिल भयो?
Definitely every day is a new day, every day is a new day to start learning भनौँ न। अनि मैले डान्सिङ the stars भन्ने अलमोस्ट 4 इयर्स अगाडि, 4-5 इयर्स अगाडि मैले त्यो कम्पिटिसन डान्सिङ the स्टारमा पार्ट लिएको थिएँ। अनि हामीले चाहिँ सेकेन्ड रनर्स अपसम्म चाहिँ हामी पुगेका थियौँ। त्यति बेला चाहिँ एकदमै बिहान उठ्ने बित्तिकै नाच्ने, भनौँ न राति बेलुकासम्म पर्फर्मेन्सको स्केड्युल एकदमै टाइट हुन्थ्यो क्या, हामीले बेयरली खाना खानु पनि पाउँदैन थियो। अनि त्यति बेला चाहिँ हामीले मजाले डान्स रिहर्सल गऱ्यौँ। अनि अहिले हेर्दा पनि मलाई त्यो निखारिन जरुरी छ जस्तो चाहिँ फिल हुन्छ। अनि कलाकारलाई भनेको म नृत्यको पनि भनौँ न अलिअलि कथकहरू गरिराख्ने मलाई एकदम इन्ट्रेस्ट लाग्ने विषय हो। त्यही भएर अझै पनि म त्यसमा अभ्यास गर्छु।
कमल सरलाई एउटा प्रश्न। तपाईँको लामो जर्नी छ, अघि प्रियानाजीले पनि भन्नुभएछ एउटा इतिहास, हाम्रो लागि तपाईँ एउटा इतिहास नै हुनुहुन्छ होइन। फरक के पाउनुभयो नाइन्टिजको हिरोइनहरूसँग काम गर्दाखेरि र भर्खरै आउँदै गर्नुभएको प्रियानाजी वा भर्खरै आउनुभएको नवनायिका हुनुहुन्छ, उहाँहरूसँग काम गर्दाखेरि हजुरले फरक के पाउनुभयो? र अब अहिलेको टाइममा चाहिँ फिल्म इन्डस्ट्री अलिकति मोडर्नतिर जाँदै गरेको र गीतहरूले पनि अलिकति नकारात्मक कुराहरू छरिँदैछ कि हाम्रो समाजमा भन्ने खालको कुराहरू आउँदैछ। तपाईँ जस्तो त्यति बेलाको हिरोइनहरूलाई नचाउँदै आजसम्म यहाँ आइपुग्दाखेरि चाहिँ यो कुराहरूलाई कसरी निहाल्नु भएको छ तपाईँले?
अनि के छ भने समय धेरै बलवान हुँदो रहेछ। मैले जो आफूलाई याद गर्छु होइन, समयअनुसार चल्नुपर्ने रहेछ। अब मेरो जेनेरेसन त म त फोर्थ जेनेरेसन होला, कान्छीदेखि स्टार्ट गर्दैछु मैले मेरो कुरा। अब त्यति बेला र अहिलेकोमा धेरै फरक छ, तर के गर्नु, समयअनुसारले मान्छेलाई फलो गर्नुपर्ने रहेछ, त्यो मैले बुझेँ। अहिलेकोहरू पनि not bad, धेरै सार्प छ माइन्ड, मेन्टालिटी बहुत सार्प छ अहिलेकोहरू पहिलाको भन्दाखेरि। फरक त्यति मात्रै हो, अलिकति समयले मात्रै हो, अलिकति डिसिप्लिन संस्कारमा अलिक फरक पाउँछु, त्यति मात्रै हो, अरू केही पनि फरक पाउँदिनँ। पहिलाको गानामा धेरै मेलोडी पाउँछु म अहिलेको गानाभन्दा। पहिलाको गाना चाहिँ फर्स्ट सुन्ने बित्तिकै यहाँ छाप हान्थ्यो, अहिलेको त्यति साह्रो एट्याक गर्दैन, यहाँनिर रिजर्भ गर्दैन मनमा, त्यस्तो लाग्छ मलाई, कम्स एन्ड गोज जस्तो लाग्छ। अरू त सबै राम्रो छ, टेक्नोलोजी हाई छ, केटाहरू फास्ट छ, धेरै कुरो फेसिलिटिजहरू पाउँछु, खुसी लाग्छ। पहिले यो सबै थिएन हाम्रोमा, विदाउट मोनिटर काम गर्नु पर्ने एनालगमा। यो चिजहरूले गर्दाखेरि हामी पर्फेक्टनेस भयौँ र एक्सपिरियन्स पनि ज्यादै ज्यादै भयो जस्तो लाग्छ मलाई, मजा लाग्छ मलाई। अहिले पनि I don't use that monitor, all these things, without monitor काम गर्नु मन लाग्छ कन्फिडेन्टली। अन्त उहाँहरूलाई म त्यही भन्छु, म बुझ्थ्यो पहिलाको धेरै कुरो फरक पर्छ, तर अहिलेकोसँग काम गर्दा अर्कै मजा छ मलाई, खुसी छु र इन्जोय पनि गर्दैछु।
अहिले चाहिँ धेरै दर्शकहरूले तपाईँले पहिला कोरियोग्राफी गर्नुभएको सानो सानो सर्ट्स र अहिले जुन भाइरल सर्ट्सहरू यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो र समाजलाई विकृति फैलाउने खालको सर्ट्सहरू जोडेर पहिलाको गीत र अहिलेको गीत भनेर कम्पेयर गरिरहेको छ र तपाईँको गीतलाई चाहिँ एकदमै धेरै तारिफ, यस्तो हुनुपर्थ्यो हाम्रो चलचित्र क्षेत्र, यसरी आएको चलचित्र क्षेत्रलाई चाहिँ कतातिर लग्दैछ भन्ने खालको कुराहरू पनि आइरहेको छ क्या। यो कुराहरूलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
अब यस्तो छ है, अब अस्ति भर्खर कुरा मैले एउटा साम्राज्ञी बहिनीसँग काम गरेँ, उहाँसँग काम गरेपछि उहाँले भन्यो, कमलदा मलाई पनि निरुताजीहरू करिश्माजीहरू जस्तो गाना गरिदिनुहोस् न भन्यो। मैले पनि गाना त छैन त्यस्तो नानी, कसरी गर्नु, अब त्यस्तो प्रकारले फलो गरेँ भने त म सक्दिनँ, गाना पाउनुपर्छ। अहिले पनि त्यो मेलोडीलाई नै फलो गरेँ जस्तो लाग्छ मलाई। अहिले पनि जति पनि तिजमा आयो भने पनि हाम्रै गाना बज्छ, तिजको रहर आयो बरिलाई, दिवालीमा पनि हाम्रै गाना बज्छ, तिहारै आयो, हरेक बिहा बटुलमा पनि फङ्सनमा पनि बिहामा हाम्रै गाना बज्छ, मोहनी लाग्लाई। यो किसिमको गानाहरू चाहिँ अलिक पाउँदिनँ जस्तो लाग्छ म, किनभने फर्स्ट मेरो एवार्ड मुभी, मेरो एवार्ड थियो 45-46 सालमा बोल बोल थियो फर्स्ट मेरो एवार्ड। त्यसपछि म बम्बे गइनँ, अब पहिला आउने जाने कार्यक्रम हुन्थ्यो। सेकेन्ड मुभी मेरो यो गाउँको छिटो म एवार्ड पाएँ म। थर्ड आफ्नै गाउँ फर्किआएँ। यस्तै गानाहरू गर्दा गर्दा बाँझो खेतमा बिजुलीको तार धेरै गरियो। र अहिले गर्दाखेरि चाहिँ यो गाना मलाई सुनाए जब जितुले, मैले भने चलो बस समातेर हिँडिगएँ म अहिले। त्यहाँदेखि यति गर्छ जस्तो लागेको थिएन, कोसिस त गरेँ, उहाँले पनि कोसिस गर्यो, गर्मी थियो त्यस्तो होइन, पोखराको केटाकेटीले पनि मिहिनेत गर्यो, खुसी लाग्छ नानी। उहाँले उहाँहरूको सफलताले कदम चुमोस्, मेरो अलवेज ब्लेसिङ एन्ड लभ पछिसम्मलाई भविष्यसम्मलाई भन्छु। यसै नाच्दै गाउँ, उहाँ जस्तो केटाकेटीको नयाँ केटाकेटीलाई काम उहाँहरूसँग काम गर्दै गर्नु पाऊँ, त्यति मात्रै मेरो चाहना छ, अब केही पनि छैन अरू। Thank you.
यता प्रियानाजीलाई जस्तै जितु नेपाल हिरो भन्दाखेरि चाहिँ तपाईँको रियाक्सन के थियो? अघि आहा जितु नेपाल भनेर सबैजना हिरोइनहरूले भन्नुहुन्छ भन्नुभएको थियो नि त, प्रियानाजीको?
मैले चाहिँ सबै अब कुरा आयो मसँग, अनि मैले जितु नेपाल भनेपछि मलाई स्क्रिप्ट पनि भनौँ न खासै इम्पोर्टेन्स लागेन। मैले चाहिँ जितु दाई भन्ने बित्तिकै म फुल्ली 100% ट्रस्ट गरेर होइन यो मुभी चाहिँ मैले जसरी भए पनि गर्नुपर्छ भन्ने हिसाबले ब्लाइन्ड ट्रस्ट एकदमै।
जितु दाईलाई चाहिँ के थियो रियाक्सन? प्रियाना हिरोइन भन्दा चाहिँ तपाईँको मनमा हुन्छ नि?
होइन, म त एज अ म पनि सिरियल भएको हुनाले उसको सिरियलको एक्टिङ त हेरिराखेकै हो। मैले प्रेरणा भन्ने बित्तिकै क्युट फेस त्यो सम्झेँ मैले।
अनि अर्को सिरियल गरेको डेफिनेटली मनी सिरियलबाटै आएको। अनि अर्को ए अब पातली पातली पनि बल्ल चाहिँ अलि हाइट साइड मिल्ने, साइड पनि मिल्ने, म बराबरकै हिरोइन हिँड्नु भयो भन्ने लाग्यो मलाई। अनि म बम्बईमा थिएँ एउटा कामको लागि, त्यहाँ थिएँ। अनि हाम्रो कुरा पनि भयो, दाइ मैले नि साइन गरेँ ल काम गर्नुपर्छ भन्नुभएको थियो उहाँले, ल एकदम शुभकामना, अल the best भने मैले, त्यही
दाइ हाइट एउटै छ, दुईजनाको हाइट एउटै हो।
यो होइन हो
मैले हिल्ला छु त्यही भएर नभए ठिकै हो।
होइन, ठिक छ।
दाइ यता अनि जितु दाइलाई प्रियानाजीसँग हुन्छ नि अलिकति नजिक हुँदा रोमान्टिक सिन्सहरू पनि कहीँ कतै त भयो होला नि त होइन यो फिल्ममा, त्यति बेला तपाईँ डराउनु भएको थियो कि थिएन, काम्नु भएको थियो कि थिएन नजिक जाँदा?
सबभन्दा बढी डराउने नि म रोमान्समा, के हो के हो यो डर कसै गरी हट्दै हटिरहेको छैन।
दाइ कस्तो भाउजू सम्झेर हो मनमा?
होइन होइन, त्यो मेरो नेचर पनि होला, मेरो जुन पारिवारिक वातावरण, म जुन प्रकारले गाउँबाट आएँ, मलाई थाहा नै भएन म रोमान्स के हो, लभ के हो। अहिले मैले बिहा गरेँ, मेरो बच्चाहरू दुईजना छन् है, तर म त्यस्तो रोमान्टिक मान्छे छैन, त्यही भएर तर अब सिन गर्ने प्रयास गर्छु, तर त्यस्तो धेरै रोमान्सै गर्ने छैन त्यो यसमा। अरू बरु रमाइला सिनहरू छन्।
यस्तो नि त हिरोइनको नजिक आउँदा अलिक डराए जस्तो गर्नुहुन्छ क्या जितु दाइ, त्यही भएर पनि हो।
हिरोइन डराउनुभन्दा आफै डराएको राम्रो नि, होइन र?
यता हाम्रो अर्को कलाकारज्यूलाई पनि उहाँको पनि उहाँ हजुर
ज्यूलाई
हजुर।
तपाईँको पनि केही कुराहरू भनिदिनु न, उहाँहरूसँग मात्र प्रश्न भयो।
कुरा चाहिँ भएको थियो अगाडि, हामी डान्स प्र्याक्टिस गर्ने, यस्तो गर्ने उस्तो गर्ने भनेर कुरा भएको थियो, तर अब केही प्रब्लम भएर गीत चेन्ज भएको भएर चाहिँ म नहुने भएँ। त्यसको लागि केही छैन, मुभीमा त छु। मैले जितु सरको फर्स्ट वाइफ म, अनि सेकेन्ड वाइफ चाहिँ प्रियानाजी हुनुहुन्छ।
त्यसै म बिचमा रहेछु त है।
ट्रेलर प्रतीक्षा गर्नुहोला है, धेरै कुरा खोल्नुभन्दा
हजुर, ट्रेलर, हजुर, ट्रेलर प्रतीक्षा गर्नुहोला। अनि thank you so much everyone. हजुरहरू त मलाई चिन्नु पनि हुन्न होला।
अबदेखि चिन्नुहुन्छ उहाँहरू सबैजनाले, मानसी शर्मा होइन?
हजुर, मेरो काम कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, के भन्न चाहन्छु। Thank you so much everyone and thank you so much Jitu दाई। उहाँले मलाई यति विश्वास गरेर काम गर्दाखेरि पनि मलाई उहाँले एकचोटि पनि फिल गराउनु भएन कि म अब मैले फर्स्ट टाइम उहाँसँग यसरी काम गरेको हो नि त, उहाँले एकचोटि पनि फिल गराउनु भएन क्या, अब तिमी नयाँ हो, तिमी हो, तिमी सक्दैनौ भनेर, तिमीले सक्छौ, तिमीले गर्नै पर्छ, अब हामी यहाँबाट यस्तो गर्नुपर्छ भनेर उहाँले मलाई यति हेल्प गर्नुभएको छ, यति हेल्प गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दाई। अनि यहाँबाट म धेरै धेरै धन्यवाद राजेन्द्र बस्नेत सर, उहाँ डिरेक्टर हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु।
राजेन्द्र बस्नेतज्यू यहाँ पनि अगाडि आइदिनु होला, हार्दिक अनुरोध गर्दछु। उहाँसँगसँगै निर्माता बालकुमार राई र कार्यकारी निर्माता अनन्त राई उहाँहरूलाई पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने हामी भोट अफ thanks.
होइन, म जस्तो हुन त मैले अहिले बन्द गरिसकेँ, यसमा धेरै नजाउँ। अहिलेको चलन छ गाना हेरिसकेपछि हेर्ने तल के कसले कसो भनिरहनु भएको छ भनेर। तर धेरै जसो मान्छेहरूलाई, केही व्यक्तिहरूलाई चाहिँ लाग्छ मैले सिनेमा खेलेर, मैले उहाँ हिरोइनहरूसँग नाचेर, हिरोइनहरूसँग खेलेर चाहिँ साह्रै घाटा भइरहेछ, यो देशको अर्थतन्त्रै तल गइरहेछ होइन, उहाँहरूको घरमै टेन्सन भइरहेछ जस्तो गरी कमेन्ट गर्नुहुन्छ, सिने उद्योगै गइसक्यो जस्तो लाग्दछ कि मलाई। अनि मैले यो भन्दै गर्दाको मेरो भनाइ चाहिँ के हो भने, तपाईँहरू यहाँमध्ये डब्बु दाई नै निर्माता हुनुहुन्छ, तपाईँहरू सबै जस्तो अहिले अनुपजीले मलाई क्वेसन गर्नुभयो, अनुपजीको न्युज फिल्मीमा आएको चिज मैले नहेर्न सक्छु, मैले नपढ्न सक्छु, तर गाली गर्ने अधिकार मलाई छैन क्या। सबभन्दा ठुलो कुरो अहिलेको पछिल्लो समय तपाईँहरूले पनि याद गर्नुभएको छ यार, हामी मरेर दुःख गरेर मैले भने त म एकछिन खेलेको सुन्तलाका बोट बोकेर म दुई तिन तिन दिन सरलै नजाएको मान्छे हुँ भनेको छु त, मैले कौन सा म आकाशबाट आएको हुँ भनेको छु त भने क्या। म नाच्न जान्दिनँ मै भन्छु, होचो मै भन्छु, मै नराम्रो छु मै भन्छु, महिला फिल्म आउँछ त मैले के गरौँ त, कि म छोडेर हिँडौँ? अहिले पनि छ दुई चारवटा फिल्म त। त्यसकारण अरूको सफलतासँग जल्ने होइन, अरू कसरी सफल भयो, किन यस्तो सिम्पल मान्छे आज यो इन्डस्ट्रीलाई लिड गरिरहेछ, म आज त्यस्तै हुन किन सकिरहेको छैन, जितु दाई तपाईँ प्रेरणाको स्रोत भन्नु पर्यो कि मान्छेहरूले। मलाई त्यस कारणले अलिअलि के कहिले काहीँ लाग्छ, अब आजभोलि त पढ्नु छोडिदिने, पढ्दिनँ जसो भनिहाल्छु।
दाइ, मैले एउटा त्यही कुरामा कुरा चलिरहेको थियो, तपाईँको एउटा लय थियो क्या, कमेडी एउटा लयमा तपाईँ बगिरहनु भएको, कतै तपाईँ त्यो लयबाट चिप्लेर अर्को लयमा जाँदाखेरि यो परिस्थिति आएको हो कि, त्यो महसुस गर्नु भएको छ कि छैन?
ल चिप्लेको चाहिँ होइन, चिप्लिने ठाउँमा टेक्न खोजिरहेको छु मैले, टेकी पनि रहेको छु। होइन, यो एकदम राइट कुरा गर्नुभयो। मलाई मेरो साथीले, मलाई दिपकजीले, अस्ति हामी राति सँगै थियौँ, दिपकजीले नि भन्नुभयो हामी के हिजो त त्यही टक्कटुक्क त्यही जिरे खुर्सानी, ऊ मनोज दाई हुनुहुन्छ, कति ठाउँमा प्रोग्राम गऱ्यौँ, देशभरि डुल्यौँ हामी होइन, म त्यही गाई जात्रा गरेर आएको मान्छे। हामीले कमेडी गर्नुपर्छ, तर हामी हास्य कलाकार जितु नेपाल। मलाई कतिले भने तैँले त हँसाउने हो नि, अब मलाई फेरि रौनीतिर लाग्यो नि त, म त भावुक गर्ने भनेर एकदम इमोसनल गर्ने भनेर त्यो खालको भूमिका आयो। तर त्यो पनि मलाई एक प्रकारले त काम गर्ने एउटा वातावरण त हो नि त, त्यस कारणले हो। तर हजुरले भनेअनुसार म अब क्लियर छु, अब आउँदा त म गर्छु, मलाई निर्देशकले दिएपछि त, तर मैले गर्ने चिज चाहिँ अब कमेडी नै हुन्छ। फेरि मेरो धर्म हँसाउने नै हो, म हँसाउनेतिरै लाग्छु र म अहिले त्यही तयारी गरिरहेको छु। ल न हजुर, तपाईँले चारवटा भन्न पाउनुहुन्न कि? आशा गर्छु त्यो भन्न नपाउने दिन आउनेछ, त्यति हो। हजुर, मैले बुझिनँ नि, उहाँको परान नि। अघि उहाँ प्रेरणाजीले भन्नुभयो नि नाच्दाखेरि म नर्भस नै भनेर, म नाच्दाखेरि म नर्भस हुन्न, नृत्य निर्देशक नर्भस हुन्छ, नभए यसलाई कसरी नचाएर गीत सिद्ध्याउने होला भनेर। सर
कति दिन लाग्यो उहाँलाई त्यो प्र्याक्टिस गराउन, त्यो पनि जोडिदिनु।
प्र्याक्टिस भएन, डाइरेक्ट लोकेसनमा गएको। हजुर, अन the स्पटै गरेको सबै। मलाई थाहा थियो गर्नु सक्छ भनेर, किन पहिला त मैले 26 वर्ष अगाडि क्यामेरा फेस नगरेको मान्छे त्यता हिरो भएको थियो, के साइनले बोलाउँ भन्ने फिल्ममा।
हो नि, मैले
सो इन्डिपेन्डेन्ट पिक्चर सिक्किमको उहाँ त्यति बेला हिरो भइसकेको थियो 26 वर्ष अगाडि। त्यस कारण मलाई थाहा थियो सक्छ भनेर। प्रेरणाले पनि भन्थ्यो रिहर्सल चाहिन्छ कि भने चाहिँदैन, एकअर्कामा भरोसा गरौँ, विश्वास गरौँ, मिहिनेत गरौँ। 2 दिन लाग्यो यो गाना हामीलाई, 2 दिनमा हामी सक्यौँ। बिहानदेखिको फ्रम मर्निङ टु टिल 6:30सम्म गऱ्यौँ। स्याङ्जाको लोकेसनतिर, बेगनासताल, फेवातालतिर गऱ्यौँ। मजा आयो, त्यो दिनहरू याद आयो, अरू मेरो पुरानो पुरानो हिरो हिरोइनको पनि याद आयो। र प्रेरणा she is very talented. अहिलेको नयाँहरूमध्येमा जति म काम गर्दैछु अरूहरूसँग, उहाँहरू पनि त्यति ट्यालेन्ट छ, उहाँहरू सबैजना ट्यालेन्ट हुनुहुन्छ। र अझै दुईवटा फिल्म गर्दैछु म, साइन गरेको छु, आँगन र पेवा भन्ने। यस्तै नयाँ केटाकेटीहरू हुनुहुन्छ, धेरै उत्सुक छु, थाकेको छुइनँ अहिले पनि। जितुलाई देखेर झन् मेरो बल आएको छ। त्यस कारणले गर्दा सबैलाई मेरो शुभकामना छ, उहाँलाई मेरो ब्लेसिङ एन्ड माया भविष्यसम्मलाई। Thank you.